सडक निर्माण सम्बन्धी कार्यशाला गोष्ठीमा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथिदेखि लिएर अतिथिगणहरू र यस सभालाई साथ दिनुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो यस तोखा नगरपालिका वडा नम्बर 2 स्थित गल्ली पार्क निर्माणको लागि धेरै प्रयासपछि र यो पार्क निर्माणको लागि हाम्रो डिपिआरहरू तयार भइसकेको छ र यही हाम्रो भर्खरै हाम्रो केही समूहद्वारा आफ्नो विचारदेखि लिएर आफ्नो केही टिप्पणीहरू उहाँहरूले जनाउनु भएको छ, जुन म तपाईँहरू सामु राख्न गइरहेको छु। जुन हाम्रो बुद्धको मूर्ति बनाएको ठाउँलाई शंखधर साख्वाशालिक राख्ने, नाथेश्वरी मन्दिरबाट नासल फल्चा हुँदै गले अझीसम्म आवत जावत सुचारू गर्ने, गले अझी पाछामा सिटी निर्माण गर्नुपर्ने, स्कुलसम्मको बाटोलाई बगैँचाको स्वरूप दिने, हस्पिटल विस्तार गर्नको लागि उपयोगी स्थान जुन हाम्रो खानेपानीको पछाडि राख्ने उहाँहरूले बताउनु भएको छ। त्यसै गरी भुसी मङ्गलको तलदेखि मूल सडकसम्म गाडी पार्क बनाउनु पर्ने र साथै उहाँहरूको डिपिआरमा उहाँहरूले चित्त बुझाउनु भएको छ र त्यसै गरी चाहिँ डिपिआर बमोजिम कामहरू सुचारू गर्ने उहाँहरूले निर्णय गर्नुभएको छ। हस्त, धन्यवाद। हाम्रो समूहमा स्वयं नवीन महर्जन, त्यसै गरी हेरा काजी डङ्गोल हाम्रो वडा नम्बर 2 का जनप्रतिनिधि हुनुहुन्छ, राष्ट्रमान श्रेष्ठ, रामलाल महर्जन, महेश्वरी डङ्गोल, गोपाल बहादुर कार्की, सानु श्रेष्ठ, हिरादेवी श्रेष्ठ, धर्मेश खड्की, दशनारायण डङ्गोल अनि हाम्रा साथी अनुकेश श्रेष्ठ हुनुहुन्छ। हस्त, धन्यवाद।
धन्यवाद भाइ नवीन महर्जनलाई। अब म सर दिपेन्द्रजी केही ढिलो हुनुभएकोले हाम्रो हेमराज श्रेष्ठले प्रस्तुत गर्नुहुनेछ गीत सङ्गीत तथा बाजागाजा सम्बन्धी।
धन्यवाद। हाम्रो ऐतिहासिक बस्ती तथा सम्पदा परिसर आकस्मिक निर्माण सम्बन्धी यो हाम्रो गीत सङ्गीत बाजागाजा संरक्षण तथा दस्तावेजीकरणको लागि यो मैले भाइ दिपेन्द्र श्रेष्ठलाई प्रस्तुत गर्नको लागि आह्वान गरेका थिएँ। अब यसको लागि मैले नै प्रस्तुत गरेँ उहाँको बिजीको कारणले गर्दाखेरि। अब हाम्रो बाजागाजा भन्नाले हाम्रो तोखाको मात्रै छुट्टै पहिचान भएको यो हाम्रो तोखाको बाजा मध्येमा यो हाम्रो बाह्रमासे 12 महिना छ, बाह्रै महिनाको लयबद्ध रूपमा चाहिँ नि गाइने बाह्रमासे भनेर चाहिँ यहाँ प्रस्तुत गरेको छ। त्यसमा बाह्रमासेमा चाहिँ नि घाटो पनि हुन्छ। घाटो सकिसकेपछि जात्रा पर्व सकिसकेपछि हाम्रो तल्लो लाछीमा पाँचैवटा देउताको रथहरू लाइनबद्ध बसिसकेर आफ्नो गन्तव्यतर्फ जाने बेला चाहिँ नि गाइने अर्कै चाहिँ नि गीत हो, हरे नारायण दैव भन्ने चाहिँ नि अर्कै गीत गाइन्छ, हाम्रो भाव विह्वलको गीत गाइन्छ, जात्रा सकिन्छ। अनि दोस्रो चतुर्मास भजन भनेको हाम्रो चाहिँ नि भजन खलः, दावा खलः 5वटा छ, भजन खलःले 6वटा छ। त्यति मध्येमा चाहिँ नि गृहबिनदेखि लिएर मालश्रीदेखि लिएर अनि एरापुनी वर्षाको मे जस्तो घ्याँपी घाँस गोद्न जाँदाखेरि घाँस काट्न जाँदाखेरि गाउने गीतदेखि लिएर अनि अब एरापुनी अब दसैँको मङ्सिरमा गाइने वसन्त गीत होलीदेखि लिएर यो बाह्रमासेमा गाइने गीत मध्येमा हाम्रो यो बाह्रमासे हो। अनि हरिहजार भजन त्यो चतुर्मासमा चाहिँ गृहबिन दावा भजन खलःको एक महिना गृहबिन हुन्छ, अर्को महिना कृष्णको महिमा गाइन्छ, अनि त्यसपछि मालश्री आउँछ। अनि अहिले चाहिँ नि कार्तिक मासभरि चाहिँ नि हाम्रो चतुर्मासको मध्येमा अझ लास्ट यो हाम्रो बुढानीलकण्ठमा जाने मेला सकिमला पुनीसम्म चाहिँ हामी कार्तिकको आरती गाइन्छ। त्यसै ल्हासा जाने हरिहर भजन खलः माघ महिनाभरिमा हरिहर भजन खलःले यो हरिहर भजनको चाहिँ प्रस्तुत गर्नुहुन्छ। अनि ल्हासा मे भनेर चाहिँ हामी प्रस्तुत गरेको। ल्हासा जाँदाखेरि जुन भर्खर भर्खर बिहा गरे हुन्छ त्यही टाइममा चाहिँ नि श्रीमान चाहिँ नि ल्हासा जाने क्रममा चाहिँ नि त्यो महिलाले उसको बिहोल प्रस्तुत गरेको ल्हासा मे भयो। अब सिलु जाँदाखेरि हामी गोसाइँकुण्ड जान्छौँ, दुईजना लोग्ने स्वास्नी सिलु जानु हुँदैन भन्ने चाहिँ नि आख्यान छ। त्यसमा चाहिँ नि सिलु मे भनेर त्यो छुट्टै प्रस्तुत छ। अनि झारा जाने मे भनेको हामी चाहिँ झारा सुलाम पार अखि ऋण पुलाम पार गरेका थियौँ। त्यो जस्तै हाम्रो झारा जाने पनि छ। शीतला माजुको छुट्टै गीत छ। त्यस्तै बाजागाजामा चाहिँ नि खिँ भयो, पों भयो, अब त्यो खिँ मध्येमा चाहिँ नि यो दाबा भजन खलको भयो। ढोलक, झ्याली, झ्याम्टा, पछिमा, बाँसुरी, त्यो माजा, घोडा, टिप भनेर चाहिँ हामीले यहाँ लेखेका छौँ। त्यति मध्येमा अब त्यो ताल मध्येमा चौताल, प्रताल, लताल अनि जति ताल मध्येमा त्यति छ। अनि प्याखं मध्येमा हाम्रो टोखामा अब यहाँ कतिपय अग्रज बाहरूसँग मैले सोद्धाखेरि पहिला कौवा प्याखं पनि छ अरे, देवी नाच पनि छ भन्थ्यो भन्ने जस्तो कुरा गर्थ्यो। अब हामीले गर्दै आएकोमा या प्याखं, नाग प्याखं लगायत यहाँ चाहिँ नि माकः प्याखं पनि प्रस्तुत गरिसकेको कुरा छ। अनि हाम्रो 52-53 गाउँमध्ये अथवा त्यति मध्येमा भक्तपुर, किर्तिपुर, ललितपुर अन्यथा 52-53 ठाउँमा चाहिँ कुमारी छ। तर हाम्रो टोखामा तलेजु पनि छ। कुमारीको नाउँमा गणेश पनि, जीवित गणेश पनि, जीवित कुमारी पनि दुईजना भएको नाताले हाम्रो गणेश कुमारी पनि हामीले अब आउने चाहिँ नि उसलाई चाहिँ नि पुस्तालाई गणेश कुमारीलाई नै प्याखं, कुमारी प्याखं भनेर चाहिँ नि हामीले प्रस्तुत गर्नेतर्फ हामी गइरहेका छौँ। अनि काली ताण्डव प्याखं हाम्रो सतीदेवी होमेको ठाउँ हो। त्यहाँ चाहिँ नि वीरभद्र महाकाली उत्पत्ति गरेर चाहिँ नि उसलाई परास्त दक्ष प्रजापतिलाई शिर छेदन गरेको भन्नाले हामीले चाहिँ नि काली ताण्डव पनि हामीले प्रस्तुत गर्नेतिर हामी लागेका छौँ। अब मञ्जुश्री त अब भनिराख्नु पर्दैन, यो जलमग्न भएको ठाउँमा हाम्रो सपन तीर्थमा चाहिँ नि काशीकुण्ड हुन्छ, गौमुखी, बहुमुखी, दुधमुखी तिनै खोला एकै ठाउँमा मिसिएको भए हामी त्यहाँ काशीकुण्ड सम्झिनेछौँ। अझ पनि अहिले हामीले काशीकुण्ड सिद्धपोखरी भनेर नै हामीले त्यहाँ चाहिँ नि रोग, दीर्घ रोग, यो हाम्रो स्किन रोगको लागि चाहिँ नि, स्किन डिजिजको लागि चाहिँ नि राम्रो पानी भनेर चाहिँ त्यहाँ पोखरी निर्माण छँदैछ। अनि अब दक्ष प्रजापति प्याखं पनि हामीले चाहिँ नि दक्ष प्रजापतिले के के गर्यो अब त्यो जम्मै कुराहरू यही यो नाचबाटै चाहिँ प्रस्तुत गरिनेछ। मयूर प्याखं भन्ने छँदैछ। महिषासुर भगवती प्याखं भनेको चाहिँ नि जुन नवदुर्गाको प्याखं हो, यो हाम्रो नाच हो। महिषासुर जहाँ कुबिन्दोमा लुकेर बसेको छ भनेर चाहिँ नि नवदुर्गा जुन हामीले खडिया जात्राको विषय लिएर सबै देवी देवतालाई घेरेर त्यो कुबिन्दो काटेको तपाईँहरू चाहिँ नि यादै होला। अनि कौवा प्याखं पनि छ भन्ने हाम्रो दाइले गणेशलाल दाइले पहिला पहिला सुनेको थिएँ मैले भने, अब त्यसलाई पनि हामीले चाहिँ प्रस्तुत गर्न सकिने भएको हुनाले हाम्रो यसै संरक्षित नगरी भइसकेपछि हामीले किन प्रस्तुत नगर्ने, अब यो पनि राख्ने भनेर हामीले आख्यान गरेर यहाँ कोरेका छौँ। त्यसै अब यति मध्येमा अब हाम्रो यो यति मध्येमा हामीले चाहिँ नाम सङ्कलन गरेर हामी मात्रै विज्ञ होइन, हामीले चाहिँ विज्ञ विज्ञहरूसँग सोधेर 9800 वर्ष, 99 वर्ष, 106 वर्ष अहिले जीवितै हुनुहुन्छ हाम्रो देठकाली, उहाँहरूसँग सोधेर 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा बसेर हामी हरेक कुराहरू सिकेर गएको हुनाले अब यहाँ जति पनि डाबा खल भजन खल मध्येमा विज्ञहरूसँग नाम सङ्कलन गरेर मैले यहाँ नाम प्रस्तुत गर्न गइरहेको छु। यो अब हेमराज श्रेष्ठ म स्वयं भयो, गणेशलाल दाई भयो, अनि माइला श्रेष्ठ मेरो मामा हुनुहुन्छ, हरिहर भजनको गुरु अथवा भजन क्लबको गुरु, काजीलाल डङ्गोल यो हाम्रो सलबु दाबा क्लबको नायक पनि हुनुभयो, अस्तमान श्रेष्ठ भयो, चन्द्रमान डङ्गोल भयो, यो हाम्रो इन्द्रायणी दाबा क्लबको जलगाई नै भयो, अनि सानो बाबु डङ्गोल, अनि पञ्चलाल श्रेष्ठ यो धाङ क्लबको अहिले हाम्रो अग्रज बुवा शुभ पाजु उहाँ पनि हुनुहुन्छ।
अनि उहाँको ठाउँमा अब प्रस्तुति दिनु पर्ने बेला यो पञ्चलाल धाङखलाबाट अब गुरु त हाम्रो शुभ पाजु नै हो। अनि माइला कपाली यो मालीलाई जीवित गराउने हामी जीवित गराउने पक्षमा छ, नभए हामी नै माली बजाइदिन्छ, केही कुनै ऊ छैन, समूह एउटा बनाउनै पर्छ भनेर लाएँ। अनि धर्म डङ्गोल, बुद्धिनाथ कपाली यिनीहरूलाई चाहिँ राखेको छु। शुभ डङ्गोल पाजु उहाँलाई पनि राखेको छु। ज्ञानमान डङ्गोल जुन सपनतीर्थ दावखलाको जल गायन अथवा गुरु हुनुहुन्छ उहाँ। अनि हरिबहादुर श्रेष्ठ त्यो पनि राखेको छु। हरिबहादुर श्रेष्ठ हाम्रो यहाँ हरिबहादुर श्रेष्ठ हुनुहुन्छ। यति मध्येमा अब कुनै जान्ने बुझ्ने गाउन सक्ने अथवा चाहिँ हाम्रो बाह्रमासेको गीतलाई नमोबागीको गीत पनि छ, कख ग घको पनि गीत छ, प्रस्तुत छ टोखामा। अब त्यो एरिया पूर्णिमा गाउने हरेक कुराहरू चाहिँ हामीले यसलाई समेटेर हाम्रो टोखा गुन्जायमान गर्ने आशा राख्दै पछि यसलाई चाहिँ नि अब कसरी हुन्छ समेटेर एल्बम सेल्बम बनाउनेदेखि लिएर अब विज्ञ बाहिरबाट चाहिँ नि कतिपय मान्छेहरूले यहाँ हामीलाई यो सोध्न आउनुहुन्छ। त्यसकारण हामी यति नै प्रस्तुत गरेर मेरो दुई शब्द यही टुङ्ग्याइदिन्छु। हो, सबैलाई फेरि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।